मीन राशिका लागि देवगुरु बृहस्पतिले 2082 साल धनतेरस कार्तिक 1 गते लक्ष्मी पूजा, गोवर्धन, भाइटिका विशेष गरेर यो अत्यन्त पावन अत्यन्त शुभ समयमा देवगुरु बृहस्पति 12 वर्षपछि आफ्नो राशिको स्वामी भएर तपाईको उच्च राशि कर्कट राशिमा गोचर गर्दै हुनुहुन्छ। पञ्चम भावमा विद्या, बुद्धि, प्रेम, सन्तान, अनलाइन, डिजिटल, पूर्वजन्मको भावमा गोचर गर्दै हुनुहुन्छ। बुद्धि र विद्याको भावमा गोचर गर्दै हुनुहुन्छ, जसको कारणले तपाईको जीवनमा कायापलट हुन सक्छ या दुर्भाग्य आउन सक्छ। अब जीवन तपाईको हातमा छ, तपाईको कर्ममा छ। गुरुको कृपा कस्तो छ भनेर आज म समग्रमा मीन राशिका लागि लिएर आएको छु। रोग, ऋण, शत्रु, मुद्दा, मामिला, कोर्ट कचहरी, सफलता, असफलता, भाग्य, दुर्भाग्य आदि समग्रमा हामीले समग्रमा सम्पूर्ण जीवनको बारेमा चर्चा गर्नेछौँ। तपाईँ भिडियो कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ त्यो कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। नयाँ हुनुहुन्छ, पहिलोपटक भिजिट गर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिन म विनम्रता अनुरोध गर्दछु। 2082 साल कार्तिक 1 गते धनतेरसकै दिनबाट देवगुरु बृहस्पतिले राशि परिवर्तन गरेर मीन राशिलाई उच्च राशिमा पञ्चम भावमा प्रवेश गर्दै हुनुहुन्छ। पूजनीय गुरु, मातापिता, प्यारा दाजुभाइ, दिदीबहिनीहरू, तपाईहरूलाई धनतेरस, भाइटिका, गोवर्धन, विशेष गरेर लक्ष्मी पूजाको, दीपावलीको हार्दिक मङ्गलमय म शुभकामना, सुस्वास्थ्य दीर्घायुको कामना टक्राउन चाहन्छु। यहाँहरूका सुख, शान्ति, समृद्धिको म कामना गर्छु। 33 कोटी देवताहरू, कुलपितृहरूले सदा हजुरको रक्षा कल्याण गरून् भनेर म भगवानसँग प्रार्थना गर्दै आजको विशेष श्रृङ्खलामा म हजुरहरूसँग जोडिएको छु। मीन राशिका व्यक्तिहरूका लागि 2082 साल कार्तिक 1 गते धनतेरसकै दिनबाट देवगुरु बृहस्पतिले राशि परिवर्तन गर्दा तपाईको कुण्डलीमा देवगुरु बृहस्पति लग्नको स्वामी हुनुहुन्छ, साथसाथै तपाईको दशौं घरको पनि प्रतिनिधि र स्वामी हुनुहुन्छ। मिथुन राशि र धनु राशिको मालिक हुनुहुन्छ। मकर राशिमा निचो हुनुहुन्छ भने कर्कट राशिमा उच्च हुनुहुन्छ र तपाईको कर्म घरमा विशेष गरेर यो देवगुरु बृहस्पति पाँचौं घरमा विशेष गरेर अब गोचर गर्दै हुनुहुन्छ। पाँचौं घर बृहस्पतिको गोचरले अत्यन्त राम्रो शुभ फल, अत्यन्त उन्नति, प्रगति, सुख, शान्ति, समृद्धि, बुद्धि, विद्या, सन्तान, प्रेम तपाईको लागि यसबाहेक लग्नको स्वामी पनि हुनुहुन्छ। यसका कारणले देवगुरु बृहस्पति यहाँ प्रवेश गर्नु तपाईको मामिलामा धेरै राम्रा परिणाम, धेरै सकारात्मक परिणाम। अब मीन राशिले साढे सतीको दशा दोस्रो चरण चल्दैछ, घबराउनु पर्दैन, आत्तिनु पर्दैन। जीवनमा केही नयाँ गर्छु, केही नयाँ काम गर्ने सोच विचार राख्नु भएको छ भने छिटोभन्दा छिटो अब राइट टाइममा राइट काम गरेर अगाडि बढ्ने समय तपाईको लागि आएको छ। त्यस समयको सदुपयोग गर्नुहोला, त्यो समयको सदुपयोग गरेर अगाडि बढ्नुहोला। जे गर्नु छ छिटो गर्नुहोला, समय थोरै छ, थोरै कम छ, यो समयलाई सदुपयोग गर्नुहोला, किनकि तपाईलाई धेरैभन्दा धेरै राम्रो परिणाम प्राप्ति हुन सक्ने, शिक्षासँग सम्बन्धित मामिलामा अनुकूल रहने, यस्तो अवस्थामा राम्रा राम्रा अनुभूति प्राप्ति हुन सक्ने, विशेष गरी व्यापार, व्यवसाय, शिक्षासँग हासिल गर्ने राम्रो परिणामहरू प्राप्त गर्न सक्ने योगहरू देखिएका छन्। खुसीका योगहरू छन्, राम्रो योगहरू देखिएको छ। जे सोचे त्यो पूर्ण हुन सक्ने सम्भावनाहरू धेरै देखिएका छन्। प्रेम सम्बन्धमा अनुकूल राम्रो परिणामहरू प्राप्ति हुन सक्ने देखिन्छ। सन्तान, इङ्गेजमेन्टसँग सम्बन्धित तपाईको मामिलामा सकारात्मक योगहरू देखिएका छन्। विवाह सम्बन्धीमा मामिलामा अगाडि बढ्न सक्नुहुन्छ। वैवाहिक जीवनमा खुसी प्राप्त गर्न सक्नुहुन्छ। यो गोचरले तपाईको